हिजो बलात्कार भयो, आज लास भेटियो, भोलि आन्दोलन हुन्छ, सोसियल मिडियामा यस्ता कुरा भाइरल हुन्छ अनि छानबिन टोली बन्छ, तर बलात्कारी पत्ता लाग्दैन। बलात्कारी पत्तो लागे पनि पत्तो नलागे पनि घटनाहरू बिस्तारै समयको अन्तरले भुलिँदै जान्छ। दर्दनाक घटना कति भए, जनताहरू कति चिच्याए, कति पीडितहरू दुःखले रोए। सत्तामा बस्नेले आश्वासन दिए, सरकार र कानुनले सुमसुमाए, तर राहत कतिले पाए, कति पीडितको जीवन त्यसै सकिए। हो, यसै गरी एउटा छोरीको जीवन सकिन्छ, तर बलात्कार रोकिन्न। यसै प्रसङ्गलाई मैले उठाएकी छु आजको विश्लेषण कार्यक्रममा। कहिले त्यही छोरीको अमर्यादित ढाडलाई लिएर बहस हुन्छ त कहिले उसले लगाएको कपडालाई लिएर। किन हुन्छ त बारम्बार बलात्कार? किन हुन्छ त बारम्बार दुराचारको खेल? के छोरी मान्छेले लगाएको कपडाको कारण बलात्कारको घटना भएको हो त, वा पुरुषको मानसिक दरिद्रताका कारण हुन गएको खेल हो? के समाज र शिक्षाको कारण बारम्बार बलात्कार भएको हो त, वा कानुनले बलात्कारीलाई उचित सजाय नदिएको कारण बलात्कारको घटना बढेको बढै हो? हुन सक्छ केही प्रतिशत बलात्कारका घटना छोरी मान्छेले लगाएको उत्तेजना फैलाउने वस्त्रका कारण, वा हुन सक्छ केही प्रतिशत कानुनले बलात्कारीलाई उचित सजाय नगरेको कारण, वा सोर्स फोर्स र पैसाको चलखेलमा बलात्कारीले उन्मुक्ति पाएको कारणले होला। तर धेरै प्रतिशत भने समाजको वर्गीय अन्धता, नारी र पुरुषले पाउनुपर्ने उचित यौन शिक्षाको कमी वा पुरुषको मानसिक दरिद्रताका कारण नै हुन गएको हो। प्रहरीको 2018-19 को तथ्याङ्क अनुसार हेर्ने हो भने 1623 बलात्कारको केस नेपालभरिमा दर्ता भएका छन्। प्रहरीकै अनुमान अनुसार देशभर हरेक दिन 6वटा बलात्कारका घटना दर्ता हुने गरेका छन्। अर्थात् हरेक महिना लगभग 185वटा बलात्कारका घटनाहरू दर्ता हुने गरेका छन्। यसरी दिनहुँ कोही न कोही कसै न कसैको सनक, ईर्ष्या वा भोगको कारण बलात्कार हुन पुगिरहेका छन्। लगभग 2 वर्षपछि फेरि सामाजिक सञ्जालमा जस्टिस फर निर्मलाले ठाउँ पाइरहेको छ। निर्मला पन्त मात्र 13 वर्षकी थिए जब उनको बलात्कार र हत्या भयो र आजसम्म जति छानबिन भयो केही मानिस पक्राउ समेत परे, तर तिनलाई आधार नभएको कारण छोडियो पनि। सरकार वा प्रहरी प्रशासनले निर्मला बलात्कार तथा हत्याकाण्डको हत्यारा ठोकुवा गर्न सकेको अझै छैन। कैयौँ आन्दोलन र आलोचना भए, मृतकका नाममा न्याय पाऊँ सरकार भन्दै जनता बाटोमा समेत उत्रिए। मैनबत्ती बालियो तर मौन नै बस्यो सरकार। सरकारमाथि आजसम्म अनेकौं दबाब पर्न गए तापनि यसको निष्कर्ष ननिक्लिनुले अनेक प्रश्न सिर्जना भइरहेछन् हामी नागरिकहरूमा। के सिङ्गो देश र सरकारको साधन सम्पन्न प्रहरी प्रशासनले एउटा दुर्घटनाको अपराधी पत्तो लगाउन नसक्दा सरकारमाथि दबाब दिने अधिकार जनताको छैन? के न्यायको माग गर्ने जनतालाई नै लाठी चार्ज गर्नु न्याय हो? जनताले सरकार र प्रशासनसँग न्यायको लागि के आश गर्ने त? निर्मलाका बुबा आमा काठमाडौँ न्यायका लागि आए तर खाली हात फर्किए। यति मात्र पक्कै होइन, रातारात गरिएको poster campaign ministry of home अफेयर्सको आदेशमा तुरुन्तै हटाइयो र निर्मलाको न्याय नामक पोस्टर टाँस्नेलाई पक्राउ समेत गरियो। यदि यो घटनामा सरकारको हालीमुहाली गर्नेको हात नभए किन यस्तो गर्छ सरकार? किन जनता बाटोमा निस्किँदा डराउँछ सरकार? के यो वा यस्ता घटना माथिल्लो पहुँच वा व्यक्तिहरूसँग सम्बन्धित छ?
कि सामाजिक मर्यादाभन्दा पर भए नारी पुरुष? यदि यति मात्रै कारण हो भने किन हुन्छ नाबालक शिशुको बलात्कार? यदि छोटो वस्त्र लगाएर हिँडेको कारण भएको हो यस्ता घटनाहरू भने किन हुन्छ वृद्धाको बलात्कार? यदि खुल्ला कपडा लगाएर हिँडेको कारण यस्ता घटना भएको हो भने किन हुन्छ पाइन्ट लाउनेको बलात्कार? संविधानमा लेखिएको परिच्छेद 14 को धारा नम्बर 3 अनुसार 14 वर्ष मुनिका बालबालिकालाई बलात्कार गरे खण्डमा 6 देखि 10 वर्ष जेल सजाय र सोभन्दा ठुलो उमेरको भएको खण्डमा 3 देखि 5 वर्षको जेल सजाय तोकिएको छ। त के 10 वा 5 वर्ष जेल भोग्छु भन्ने सनकले गर्न पाउँछ बलात्कार? त के पैसा खर्च गरेर जेल सजाय आधा गर्न सक्छु भन्ने पागलले गर्न पाउँछ बलात्कार? के अझै कानुन बदल्ने बेला भएन र? कडाभन्दा कडा सजाय किन हुँदैन यौन दुर्व्यवहार गर्नेलाई? भएका कानुन समेत कागजमा मात्र सीमित भए व्यवहारको के आशा गर्ने जनताले? यहाँ पोस्टर टाँस्ने समातिन्छन्, न्यायको लागि आवाज उठाउने झाँकिन्छन्, तर बलात्कार हुने उम्कन्छन् र फेरि अपराध गर्ने खुल्ला आम छाडिन्छन्। निर्मला बलात्कार र हत्याकाण्ड यस्तो घटना थियो जसले घटना भएको लगत्तै 5 महिनासम्म ठुलै हल्लीखल्ली गरायो। घटनाको लगभग 1 महिनापछि कञ्चनपुरमा न्यायपूर्ण अनुसन्धान गरियोस् भन्ने माग गर्दै र्याली निस्केको थियो। त्यस र्यालीमा कैयौँ मानिस घाइते भए र एकको मृत्यु समेत भएको थियो। आजसम्म पनि निर्मला पन्तको बलात्कार र हत्याकाण्ड रहस्यमय नै छ। एउटा अन्धकार शून्य छाएको छ। आज पनि प्रश्नै प्रश्न छ सरकारसँग हामी जनताहरूको। डर छ हामीलाई कतै निर्मला बलात्कार र हत्याकाण्ड 2036 सालमा पोखरामा भएको नमिता सुनिता हत्याकाण्ड जस्तै अन्धकारमा हराउने त होइनन्। आजको विश्लेषण यति नै। म फेरि पनि सन्दर्भ सामयिक विषय लिएर पक्कै आउनेछु। त्यति बेलासम्म तपाईँहरूसँग केही सुझाव वा सल्लाह भए मलाई ट्विट पनि पक्कै गर्न सक्नुहुन्छ @aava_khabariमा। त्यस्तै गरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त, नमस्कार।